www.amaagni.com हाम्रो फुर्सदको साथी।
पुरपुरो। लोभले हुन्छ लाभ, लाभले हुन्छ विलाप। को भन्दा को कम यहाँ कहीँ छैन मिलाप। छोरा बिग्रे गाउँ गाउँ बास, छोरी बिग्रे हाँसो, बिग्रिन्छ कि देश हाम्रो लाग्छ हामीलाई चासो। रुख काट्ने कैँची, दारी काट्ने बन्चरो, नेताहरूको बुद्धि देख्दा दुख्छ हाम्रो पुरपुरो। हात लाग्यो सुन्ने यहाँ गर्छन् ठुलो कुरो, जताततै समस्या छ दुख्छ हाम्रो पुरपुरो। यो पुरपुरो, यो पुरपुरो, यो पुरपुरो, यो पुरपुरो, पुरपुरो।
हेर्न टोपे, आफू त महादेव उत्तान पर कलेदेला बर जस्तै भयो। जुन केटी आए पनि दुई दिनको घाम छाया जस्तै आउँछन् जान्छन्, आफू त भुक्का।
भोका तेरो बुद्धि त थुक्का, हानिदिउ एक मुक्का। माया गर्न जान्नु पर्यो नि त, छानी छानी हिँड्छ आफै।
आम्बो टोपे, एक बारको जिन्दगीमा मोज मस्ती त गर्नै पर्यो नि। हाम्रो देशमा केटाको भन्दा केटीको जनसङ्ख्या धेरै छ, एउटीलाई मात्र कुरेर बस्यो भने त पापै लाग्छ।
त्यसो भए केटी छानी छानी बस, कुन दिन त जोगी हुनुपर्छ अनि थाहा पाउलास्। ठुलो कुरा नहर, तँ जस्तो खपरेलाई केटीले बाल दिनु पर्यो नि।
के को बाल नदिनु नि, तपाईँ त क्या ह्यान्डसम भन्छन् उहाँ।
त्यसो भन्दा जिस्काए जस्तो लाग्दैन।
किन नि?
नराम्रो मान्छेले यसरी ह्यान्डसम भन्दा जिस्काएको होइन त।
घरभित्र बसेर त के गरिरहेको छस्?
हेर्न टोपे, फेरि झगडा सुरु भयो।
यिनीहरूको झगडा सुन्दा सुन्दा कान पाकेर पिप झर्ने बेला भइसक्यो।
प्लास्टिक लगाएर मेरा बारीमा लगाएर
कति झगडा मिलेर त कहिले बसेको देख्न पाइएन।
कोही नै सड्ने
यिनीहरूको झगडा छुट्याउने जागिर खाएको भए पेन्सन पाकिसक्थ्यो।
ओए भेडे, ए भेडे, बाहिर निस्कि, यहाँ बाहिर निस्कि छिटो। घरभित्र बसेर त के गरिरहेको छस्?
होइन के भयो भण्डारी तिमीलाई?
तँलाई डाका,
के बेटाका आन्द्रा छिन्ने अरे?
तँलाई डाका भएमरका प्लास्टिक लगाएर मेरा बारीमा लगाएर फुत्त फ्याल्ने त तँलाई कोही नै सड्ने गल्ने चिज चाहिँ खातामा जम्मा गरेर कम्पोस्ट मल बनाएर बारीमा हालेर त धान बढी फलाउने, अनि यो नगल्ने नसड्ने चिज चाहिँ मेरा बारीमा फाल्ने तँलाई डाका।
तिमीलाई आमाले उडाएर आएको प्लास्टिक मलाई फाल्यो भनेर तिमीले मलाई दोषाउने? तिमी सडेका भण्डारी,
हावा हावा बोल्छस् हावा, त हावाको भन्दा त बरु हावाको विश्वास लाग्छ, बुझिस् हावा।
तिमी धेरै ठुला कुरा नगर। तिम्रा बारेमा मलाई कुदो कुदो थाहा छ। यस्ता छिमेकीसँग बसेर कहिले मलाई गेला बरु यो घर बिक्ने भए पनि बेचेर फटाक्क यिनीहरूबाट टाढा भएर काना बुचो लाएर बसेछ।
त ठुलो कुरा यस्ता छिमेकी भएर पनि हुन्छ हामीलाई,
बस्न
तेरो हातमा किरा पर्ने मात्रै होइन, तेरा चाकमा यत्रो पिलो निस्केर न सुत्न न उठ्न न खान हुन परोस्।
बुझिस् तैँले?
यसलाई आज छोड्नु हुँदैन बुढा।
किन छोड्ने यसलाई त? तेरा जिउमा तँ के अरे लुतो आएर स्याउ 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 बनाएर चाहिँ तँलाई तेरो चाहिँ जिउमा केही गरी खान नभएर चाहिँ त्यसै त्यसै दुःख पार लखो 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 हिँड्नु परोस् तँलाई। तँलाई जाएको हेर न, जम्टेको जम्टेको कोरा बुढी कोरा जाके
त्यही त, यसका त के गर्नु त, खुट्टा भाँचेर
तिमीहरूका घर मुसै मुसा छापिएर भगारेको धान ती मुसाले खाली बनाएर भोलि आएर तिमीहरू चाहिँ नि
कोरा बुढी बोल मत
कोही त कति
भक्कै बस्छ होला भनेर तिमीहरूलाई।
त्यसलाई त आज गर्ने हो।
तँलाई तेरा तेरा चाहिँ तेरा ती भेडाका अलिअलि बाँचेका पनि त के औषधि किन्ने पैसा नभएर 70 भएपछि कति मजा आउँछ पक्ला। तँलाई छिमेकी यस्ता के गर्नु र? नआइज बुढी यसरी सकिने
यी त भेडा सबै मरेर कङ्गाल हुनु पर्यो।
कराइन खस्यो कराइन।
कसको वस्तुले चाहिँ खायो त? खायो भने 4-5 बुटो खाएको भए त बरु यसो उसो गरेर माया मार्नुहुन्थ्यो। एउटा कोलै सिद्ध्याएको छ त नि, त्यत्रो खाएर त कहाँ यसरी हुन्छ त? अनि सबै वस्तुले खाएपछि मैले चाहिँ के खानु त? माटो। त्यति राम्रो गाउँ हेर, फेसबुकमा लगाएर फोटो हालिदिएको भए 3000 लाइकभन्दा बढी आइसक्थ्यो। कसको चाहिँ वस्तुले खायो त?
मेरो गोरुले खाएछ टोपे, राति कसरी फुस्केर गएछ थाहै भएन।
अनि अलि मजाले बान्नु पर्दैन थियो त गोरु?
अब बान्न त राम्रैसँग बानेको नि, कसरी दाम्लो चुट्टाएर गएछ?
तँलाई गाउँ गाउँ लखर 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 घुम्दैमा ठिक हुन्छ, घाँस काटेर खुवाउनु पर्छ नि, सुक्खा परालले मात्र हुन्छ त्यो गोरुलाई। भोको भएपछि पेट भर्नु पर्यो नि त्यो पशुले।
ठिकै छ, जे हुनु भइहाल्यो टोपे। मैले पनि गएर हेरेँ, हेर टोपे, त्यस्तै चारपाती जस्तो खाएको रहेछ। जे भए पनि म तिर्छु, अब के विवाद गर्नु?
के विवाद गर्नु रे, डाँडोमा पानी तताएर मर्नु। छिमेकीको गोरुले त्यति जाबो खायो भन्दैमा अर्मल तिराउँछु म? यो टोपेको मन टोपी जस्तो सानो छैन, सगरमाथा जस्तो विशाल छ, पर्दैन दिन। बरु एक दिन तेरो गोरु ल्याएर जोताउला। छिमेकी छिमेकीमा यस्तो झिना मसिना कुराको हिसाब गर्नु हुँदैन। हेर मिज्यू, त्यो भँडारी र भेडेको जस्तो झगडा हो हाम्रो, तिनीहरूको जस्तो बेहोरा हो हाम्रो।
त्यही त नि, हामी त मिल्नु पर्यो।
जम्मै जम्मै टमाटर परेछ यसको बाउको सोनेलाई त।
लौ न नि, ड्याम्मै बोकाको पेटमा हानेर मरेछ। ए च्याङ्रे मर, हाम्रो रिसले किन त्यो बोकालाई हानेको? ए बुढा छिटो आउन नि, उहाँ बोकोलाई मारिसक्यो हानेर।
के भयो के फेरि के मरिहालेछन्, त्यस कहाँ बाजे मरिहालेछन् यसले त।
यसको
हाम्रो त केही देख्नै नआउँदै भयो तेरीमा यो डाकालाई आज ठिक पार्छु म।
यसलाई पनि आज।
भँडारीका सन्तान हो, तेरा बोकालाई
अर्काको बोका कुट्ने त को होस्, अर्काको बोका कुट्ने
यहाँ यत्रो आराम र यत्रो आराम मेरो
अर्काको बोकोलाई हान्ने त
यति जाम जति खाओस् म तिर्छु, बरु डबल तिर्छु। त्यो बोकालाई किन कुटिस्?
म डबल होइन, म यहाँ चौर
हाम्रो बोकोलाई किन हाने?
अर्का बोकालाई अहिलेसम्म एक लेबर भएको कारण त यो त छ नि त, पैसामा मिल्न नसक्ने।
यही त
यति दिन मेरो बोकाले खाँदाखेरि तपाईँ के गर्थ्यो?
यसको
तेरा आँखा फुटेर चस्मा लाउन परेको नि केही हो र?
मलाई हात लाउँछस्, मलाई हात लाउँछस्, मलाई हात लाउँछस्, मलाई हात लाउँछस्। तँलाई ठुला कुरा गर्छस् न।
तेरो मैले अर्काको क्षति बलि जो चोर उसको ठुलो चोर, तेरा बोकाले आएर मेरो यहाँ खास
फेरि छ त, बोको गइसक्यो, हाम्रो बोको गइसक्यो। तँलाई यहाँका पाक देख्लास्, तँलाई चखाल्छु पाक।
पक्षी न तेरा बोकालाई म के के गर्छु? पक्षी पक्षी म तेरा बोकालाई के गर्न सकिनँ भने मेरा बाउले जन्माएको छोरो पनि होइन म। ए
खोइ यतिखेर पनि आइपुगेछ त्यो मान्छे।
काली, आम्बो आइसक्यौ तिमी?
आफूलाई भने कस्तो भेट्न मन लाग्छ, ऊ भने टाइम नै दिन मान्दैन।
कस्तो कुरा गरेको, टाइममै आएको छु त। तिमीले 8 बजी आउनु भनेको होइन, ठ्याक्कै 8 बजी आएको छु त काली। हेर त यहाँ घरी।
भेट्न आऊ भन्दा टाइम छैन भन्छ। हेर है, मलाई तिमीमाथि शङ्का लाग्न थालेको छ नि।
त्यसो नभन न काली, जाडोमा पङ्खा अनि मायामा शङ्का टाढै भएको जाति।
के को जाति यस्तै अनि खोज्छु अर्को साथी, अनि रुँदै बस्नु राति राति। आफ्नो गर्लफ्रेन्डलाई पनि टाइम दिने छैन है।
ओहो, यो माया भन्ने चिज पनि कस्तो भने, एकतर्फी हुँदा लभ धेरै, दुईतर्फी हुँदा गफ धेरै।
तिमी धेरै गफ नहान है, यहाँ मान्छेलाई के के गरिसक्यो।
त्यस्तो नभन न काली, तिमीलाई कसैले केही गर्छ? म हुँदा हुँदै तिमीलाई त्यस्तो गर्ने कुरै भएन नि काली, होइन? बरु आउन।
यहाँ मान्छेलाई के के गरिसक्यो तिमी भने चाहिँ।
ए बुढी बुढी यता बाहिर आइदिएन हौ, यहाँ खोला ठिक्क भयो, त्यहाँ बोको लिएर आउँथिस् कि?
किन बुढा?
जान त्यहाँ बोको लिएर आइज, यति यो खोले खुवाउ।
ए तेरिका आफै गएर ल्याउनु नि, कति हराउन सक्या होला।
यति लिएर आइदिएन, यो ढाड दुखेर करक्क भएछु कि म अलिक गाह्रो भएर भयो क्या। जान नरिस न, यति खोले चट्ट खुवाएपछि त अनि अर्को दसैँसम्ममा त 15-20 हजार रुपियाँ आइहाल्छ कि त यो बोको बेचेर भन्ने आशमा छु।
तिमीलाई त गाह्रै हुन्छ।
त्यसरी रिसाउँछ बुढी।
ल बोको त छैन त, होइन कहाँ गयो बोको? ल छैन त, हरायो कि क्या हो बोको? ए बुढा
के भयो फेरि, के भयो,
खोरमा त बोको छैन त, बोको छैन भनेको खोरमा।
के मान्छे यो कहाँ बोको हुँदैन फेरि, अलिक राम्रोसँग हेर्नु ती होला के।
लौ न राम्रोसँग नि हेरेको त छैन त बुढा,
ए भगवान्, फेरि के भन्छ यो बोको हरायो कि के हो त तेरिका।
छिटो आउन बुढा।
छैन त, लौ न, बोकै छैन त बुढा खोरमा त।
के भन्छ यो?
हेर त,
त्यहाँदेखि बर्बाद भएको नि त, कसलाई चोरेर लग्यो क्या, मलाई शङ्का लाग्यो बुढी।
त्यही त अनि कता गयो बुढा? हरायो कि क्या बुढा, कहाँ गयो?
त्यत्रो गरेर कालो बोको किन झ्याप्प ल्यायो, झन् दुई चार पैसा हुन्छ कि भनेर झन् घाटा जस्तो छ। कसले लग्यो त बुढी? अब खोज्न जाउँ कहाँतिर, खोज्न जान्छु म, खोज्न जान्छु म।
लौ न, हिँड हिँड छिटो बुढा।
आम्बो के गर्नु, खालि घरको काम आफै गर, टेन्सन छ। एउटा त झ्याप्पै ल्याउनु पर्ला जस्तो छ। काम यता दाउरा यस्तै टेन्सन, के गर्नु? जिन्दगी त मेरो यो घरको कामले गर्दा ठिकै होला जस्तो छ।
ए मित, यहाँ सुन न, यता मेरो बोको आएको छैन।
कहाँको आउनु, आएको छैन।
हेर्न, हिजो राति त खोराबाट स्वात्त कहाँ गएछ गएछ, कसले लग्यो कि दामलै सहित पो छैन त हौ।
स्यालले खायो कि?
खान्छ स्यालले, स्याललाई खाना जस्तो बोको थियो।
ल कस्तो च्याटिएका भन्नु अरे भयो। होइन आएकै छैन त के गर्नु?
बा, मेरो बोको हराएछ, यता कतै देख्नु भएन?
खै मैले देखिनँ।
हो र,
हो देखिनँ मैले।
यता मेरो बोको देख्नु भएन? बोको हराएर देख्नु भएन है? ए ढिँडे, ए मेरो बोको हराएको थियो त, आयो देखिनस्?
देखेन हजुर।
त्यहाँदेखि कोही पनि देखिन भन्छ।
ल है ल है लरी बरी ल है, कुचेको थोप्रा नाइस भयो, बेलुकाको भात फ्राई राइस भयो, चिसो पनि के साह्रो, भर्खर उमालेको चिया आइस भयो। ल है, मन तातो छ त्यही पनि अलिकति सुरुप्प। ए भण्डारी भा, के गरेको चोर जस्तो
यहाँको चोर जस्तो त्यसै प्याच बोलेको छ। मेरो बोको तेरो खोरबाट निकालिदिइहाल त।
बोको खोरबाट निकाल्दे, कति नै उसैले बनाइदिए खोर जस्तो गर्छन्। कहाँ छ तिम्रो बोका यहाँ?
अनि हिजो बेलुकादेखि कति बेला फुत्त भागेर तेरै खोरमा आएको छ क्या बोको।
अनि मेरै खोरमा तिम्रो बोको छ भन्ने के प्रमाण छ यहाँ?
अनि तेरा बाख्रा धेरै छन् नि त।
अब
तँलाई खोरमा अघिदेखि हेरेको छु, अघिदेखि हेरेको छु, बोको हराएर कुदेर लुखुर लुखुर कहाँ कहाँ पुगिसके। सुकेको राइस फ्राई मान्छेको यहाँ बोको हराएर कत्रो तनाव भएछ। एहै पनि एहै गरेर बसेछ घरमा। बिहानदेखि त्यही बोका चक्करमा कुद्या कुदैछु। तेरो त
कस्तो
म चाहिँ देखेँ भने चाहिँ खबर गर्न आउँछु नि फेरि।
ल ल ल, यो चिया खान्न थिएँ होला, यिनको रिसले सिद्ध्याइदिन्छु।
बुढा कति बेला आउँछन् अब? होइन त्यसै आयौ त, बोको भेटिएन र।
बोको भेटेको भए लुर लुर डोरियार ल्याएको देख्दैन थिइस् बुढी। त्यसै नबोल्न, सबका घर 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 सोधेँ, कहीँ छैन कहीँ छैन। त्यति राम्रो सलक्क परेको बोको के गर्नु र, मेरो पैसा त्यसै उडिहाल्ने नि, उडीको उडीको।
अब यत्तिकै हुँदैन बुढा, यसो गर, त्यहाँ ज्योतिषकामा जाऊ, आरजे हेराऊ, ती ज्योतिष त साक्षात छन् अरे, ठ्याक ठ्याकी पत्ता लगाइदिन्छन्, बोको भेटी पो हाल्छ कि त।
कुरो त ठिकै गरिस् बुढी, त्यसै गर्नुपर्छ कि क्या हो।
तिम्रो दाजुभाइ कति छन्?
3 जना हो।
ए, तिम्रो दाजुभाइमा अलि खट्याक पट्याक परे जस्तो छ। भाउजूसँग अलि तिम्रो खटपट पर्दो रहेछ।
हो।
ए, ल अहिले जाऊ, पछि आउनु।
मलाई अलिकति हतार छ है।
बोको हराएर आएको जस्तो छ नि बाबु।
म त बोकै हराएको हो त।
ए, छिमेकीले टप्काए जस्तो देखिन्छ, के हो?
शत्रु धेरै छन् हजुर, बिहा पनि छैन है।
अलि छिमेका झगडा गर्दो रहेछौ।
झगडा त रात दिन छ नि हजुर, रात दिन छ। यही झगडाले त मलाई पनि त्यही माथि शङ्का छ हजुर।
तपाईँको छिमेकी रातो वर्णको ख्याप्टे परेको छिमेकीले राति 12-1 बजेतिर खोरमा आई बोको लगेर घरमा काटेछ। रौँ अनि सिङ खुर काम नलाग्ने खान नहुने चिज चाहिँ करेसामा लगेर अरूले देख्छन् कि थाहा पाउँछन् कि भनेर गाडिरहेछ। अनि बोकाको मासु चाहिँ खटाई खटाई घर बसेर खाइरहेछ।
कस्तो ठ्याक्कै मिलाइदिनु भएको, त्यहीँ दुश्मनको काम हो। हजुर कसो।
घाँस काटेर ल्याएर हालिदिनु पर्ने, चिसोले गरेर घाँस पनि काट्न पाएको छैन, अहिले घाम लाग्छ अनि ल्याएर दिउला है, यति खाँदै गर अहिले।
आज कि तँ छैन कि म छैन, त्यसका काल देखाउँछु, त्यसलाई काल देखेको रहन्छ आज।
होइन ए बुढा के भनेको, कसलाई काल आयो भन्छन्?
त्यो डाका त्यो भेडेले हाम्रो बोको लगेर चाहिँ त्यहाँ च्वाट्टै काटेर त्यो रौँ र हड्डी चाहिँ उसमा माटोमा लगाएर गाडेर मासु जति ख्वाप्प खाएको छ त्यो डाकाले, त्यसलाई म छोड्छु आज, त्यसलाई च्वाट्टै पार।
एकछिन एकछिन यहाँ सुन न, त्यस्तो त्यो ज्योतिषका कुरामा लागेर त्यस्तो गर्न हुँदैन। तिमीसँग केही प्रमाण छ?
प्रमाणै त अब त्यहाँभन्दा ठुलो प्रमाण के हुन्छ? त ज्योतिष यो गाउँभरिले सबैले विश्वास गरेको मान्छे, त्यसले भनिसकेपछि सकिगयो नि।
होइन होइन, त्यसो भनेर हुन्छ? त्यसले त्यो हड्डी खुड्डी भुत्ला कहाँ लगेर गाडेको रहेछ त्यो कुरा पत्ता लाग्यो भने त्यसलाई के गर्नुपर्छ भन्ने कुरा तिमीलाई होइन मलाई थाहा छ, बुझ्यौ? पहिला त्यसको प्रमाण फेला पार्नुपर्छ हामीले।
कुरो त ठिकै गयो त बुढी नि। अब प्रमाण पत्ता लगाउनेतिरै लागौँ न त बुढी।
लागौँ।
यसले चाहिँ त्यसको यो बारी भनेको यही हो होइन त बुढी? यहाँ यसो खोस्रेर हेरौँ, कहाँनिर गाडेको छ ठ्याक्कै भेटिहालिन्छ नि। अलिअलि त गन्ध पनि आउँछ नि त नै।
त्यही त।
हेर्दै हिँड्न हेर्दै हिँड देखिहालिन्छ कि। यहाँ त्यसको यतै त होला नि भनेपछि
ए बुढा यहाँ रहेछ कि क्या हो?
ए
कहाँ होइन पो रहेछ।
त्यस्तो हावाको त अब भेटिन्छ। अब त्यसको त हड्डी अनि रौँ भनेपछि कति जति होला त? यति यति होइन, एउटा खसीको यति यति होला। यति यति भनेपछि यहाँ 3वटा जति उखाल्दा हुनेछ बुढी। पखै
हे भगवान, थुक्क तिम्रो बुद्धि, यत्रो बारीमा कहाँ गाडेको छ? यो तिनटा उखालेर भेटिन्छ, यो पुरै बारीभरि खोतल।
ए बारी भए नि खोतल्नु त।
अनि
त्यसो भए त भेडे आयो भने त बिताउँछ होइन, त त्यहाँ गएर ड्युटी बस है। अनि त्यहाँबाट त्यो भेडे आयो भनेदेखि यसरी यसरी दुईवटा ताली ठ्याक्क पार्ने गर्ने, दुईचोटि ठ्याक्क बजा, म फुत्तै भागिहाल्छु, त पनि भाग्ने।
ए हुन्छ हुन्छ, ल ल ल ल, म यस्तो यस्तो गर्छु है त।
ल जा त त्यहाँ जा, ड्युटीमा जा त।
ल ल ल, भेडे आयो भने ल जाऊ।
हुन्छ हुन्छ ल जा ल जा। मान्छेले यहाँ चाहिँ गाडेर मर त, यहीँ गाड्नु पर्ने सबै खान्छु त।
ए बुढा, ए बुढा, ल ल कहाँ भागेको? ए बुढा, बुढा,
ए के थियो र?
ए बुढा, ल ल, ए बुढा, कता कुदेको तिमी? किन कुदेको? ए बुढा पख न पख, ए बुढा, हे भगवान, ए बुढा पख भनेको किन कुदेको?
खुट्टा गएछ नि।
होइन कहाँ कुदेको त तिमी? जनुवा खैनी पड्काउनेले हात पड्काएर ए बुढा पर्ख न पर्ख भन्छु, नसुनिकन कुद्याछ कुद्याछ।
ए बिस्तारै गर्न गुत्रुकै भएको छ त, त्यत्रो गाडीमा छिरेको खुट्टो तैँले त बिताइहालिस् नि आज। ए बिस्तारै गर्न बुढी, बिस्तारै के।
होइन भाँचिएकै जस्तो के साह्रो कराएको हो र? त्यस्तो साह्रो दौडिनु पर्थ्यो।
अनि के गर्नु त? बिस्तारै गर्नु, छोड्ने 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 त म मरिसकेँ। ए कम त गाह्रो भएको छ यहाँ। तँलाई अनि भन्नु पर्दैन थियो यो चाहिँ के अरे सुर्ती पड्काउनेले पड्काएको भनेको भएदेखि त म रोकिन्थेँ नि।
अब भन्न भ्याउनु परेन, म्याराथन दौडमा जस्तो दौडेपछि कताबाट भन्नु? अब यसरी चाहिँ हुँदैन बुढा, केही न केही चाहिँ प्रमाण फेला पार्नै पर्छ हामीले, बुझ्यौ?
पार्न त पार्ने, अब कसरी पार्ने पार्ने, यत्रो दिनदेखि त्यसकै पार्ने पछि कुदै कुदैछौ। यतै यसको कराखाबाट यही हो बुढी, यतै लुकाएको हुनसक्छ क्या त्यसले।
हुन सक्छ बुढा,
ए यहाँ खनेको छ, यहाँ खनेको छ, यहाँ होला त्यसको पक्कै यहीँ छ, फरकै पर्छ।
हेरौँ यही हुन सक्छ।
यता पनि यता पनि पक्कै पक्कै यता पनि यहीँ छ पक्कै।
च्याङ्रे मोराले यी लुकाए जस्तो छ।
खन गर्नु पनि पक्कै।
खोतल खोतल हो, यी हुनुपर्छ।
ए यहीँ गाडेको छ बच्चाले होइन। ए ए ए ए पक्कै पक्कै एकछिन है।
यी निस्क्यो।
ए ए ल यसको भेष सुकुटी पो रहेछ बन्जियाको त, के को खसी र रौँ र हड्डी हुन्थ्यो। त्यसको त आँगनामा एक ठाउँमा मात्रै खनेर हुँदैन क्या बुढी, सारा आँगनभरि खनेर पलै पल बनाएपछि काहीँ न काहीँ त भेटिन्छ नि।
त्यो त गर्नै पर्छ नि बुढा,
ओ भण्डारी बा, भण्डारी बा, के बोको हरायो हरायो भनिरहेको होइन? यो सेतो बोको होइन तिम्रो?
तेरा बुढी बाटोमा जसको बोका भेटा बोकेर आइहाल्नुपर्छ तँलाई। मलाई खुसी पार्न खोजेको के तैँले के गर्न खोजेको? आफ्नोमा कालो काजी बोको थियो सेतो पाजी यहाँ मरेछ। आइज त यहाँ राम्रोसँग सुन है।
तैँले पत्ता लाउनु पर्छ बुझिस्।
ए ल आइज आइज ल। यसलाई त आज घरमा नभएको मौका पारेर सबैतिर सुहाउनुपर्छ। ठ्याक्कै कुकुरलाई भेट्ने भनेको हड्डी हो नि त बुढी, हड्डी।
आइडिया चाहिँ लाउँछौ क्या बुढा, तिम्रो दिमागलाई चाहिँ मान्नै पर्छ।
यता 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 सुन त, कता छ कि सुन त, यता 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 आइज अलिअलि
यता यता उता ल्याउ, राम्रोसँग सुँघ है, पत्ता लागि पो हाल्छ कि। यता सबैतिर सुँघ है।
सबैतिर है। यसले त मिठो त ल्याएन त हौ बुढी। राम्रोसँग सँगै राम्रोसँग भेटिहाल्छस् कि त भेट कि क्या हो?
त्यही त
के भेट के पो खाएर मरेछ
होइन पो रहेछ,
यतै गाडेको हुनुपर्छ। यसको पराखाबाट यही हो।
हुनुपर्छ। यता आइज काले, यता यता आइज आइज, यता राम्रोसँग सुङ न तल।
यता आइज त, यता काले हेर्दा त यता सुँघ्न अलिकति सुँघ्न भेट्छस् कि त।
यता मलाई पो हेर्छ फेरि, यता सुङ भन्छु।
भेट्छ कस्तो ल भेटेन हौ बुढी यसले त।
त्यही त
यहाँ चाहिँ छैन ल।
छैन होला बुढा, जाउँ।
ल जाऊ, यसलाई ल्याएको दुःख मात्रै पाइयो।
जेटकार हिँड।
आइज आइज। साह्रो तनाव भयो बुढी, के गर्ने होला त? यसले त साह्रै तनाव पो दियो त।
केही त नगरी हुँदैन बुढा,
यही त बुढी बजियाले मासु जति खर्लक्कै सबै निलिसक्यो होला, तँ रौँ र हड्डी लगाएर कहाँ पुरो पुरो
त्यही त भनेको।
यत्रो दिनदेखि त्यसकै पछि कुद्या कुदैछ, के गर्ने तरिका। म त मर्ने बेला भइसक्यो बुढी। केलाई झगडा गर्नु त भन, झगडा नगरी हुँदैन,
के चाहिँ गर्ने अब? झगडा त होइन त, त्यसका त करम गर्नुपर्छ, गर्ने हो।
गर्ने हो त बुढी।
हिँड हिँड
ल जाउँ अब सिधै गएर डङ्की डङ्की त्यसलाई भन्ने, हाम्रो खसी किन चोरी, हाम्रो बोकाको मासु कहाँ खाइस् भनेर सबै भनेर त्यसमा आज झगडा नगर्नु नि।
गर्नै पर्छ त्यसका त।
आइज आइज बुढी आइज।
आज यसलाई त छोड्ने कामै छैन।
ए भेङ्ग्रे यहाँ बाहिर निस्के, भित्र लुकेर बस्छस् त, बाहिर निस्के।
निस्के तेरीमाको डाका, छिटो निस्कि।
होइन यिनीहरूका बुढा गुन्डा आज फेरि के भयो? के बेटा फिफ्टीमा
तैँले मेरा खसी कहाँका, तैँले मेरा बोका, ओइ यहाँ सुन, तैँले मेरा बोकाका हड्डी र गाउँ कहाँ लुकाएर राखेको छस्?
फेरि मैले के
मासु त खलप्प खाएर।
तिमीले के प्रमाणले भन्न सक्छौ? कसरी भन्न सक्छौ? को आफ्नो भेडो गएर दिएर आए?
पैसा सुन पैसा। तेरीमाको भेडे, तैँले हाम्रो बोको काटेर त्यसको मासु खाएर त्यसका हड्डी खुड्डी भुत्ला लगेर उहाँ गाडेको छ अरे ज्योतिषले भन्नुभएको।
प्रमाण चाहियो,
तेरीमाको
भनेको त त्यही भनेको थिएँ। यो तँलाई त
ए भगारीबा,
पुरा सुन्दैन, तँलाई
ए भगारीबा, भगारीबा, यो तपाईँको बोका होइन, मैले धारबाट ल्याइदिएको।
त्यसै भनेर हुन्छ? बोको लर कहाँ कहाँ राखेर मलाई दोष लाउने
कहाँ छ यो हाम्रो?
यस्ता छिमेकी
कहाँबाट ल्याएको त टोपे?
धारमा रहेछ, उहाँ कति दिनदेखि बसिरहेको रहेछ, यता चाहिँ खोजी खोजी हिँड्छन्।
हो त। अब कुन उचकले लर ढापा बाँधियो, यहाँ चाहिँ लौ भेडाले काटेर खायो, भेडाले रौँ खाल्टो खनेर पुर्यो, हड्डी खाल्टो खनेर पुर्यो। आँखाले देखेर बुझेर मात्रै भन्न पर्छ नि, हेराउनेले त जे पनि भनिदिन्छ, हेराउन गयो भनिदियो, आँखाले देख्न पर्यो नि।
त्यो ज्योतिषले यस्तो नचाहिने कुरा गर्ने हामीलाई अब त्यसको पालो। हिँड।
ए यता आउनुहोस्, तपाईँहरू के भएको हो? ज्योतिषको विश्वास गर्ने तपाईँहरू, गएर मेरो हात हेरिदिनुहोस् भन्ने तपाईँहरू, अनि त्यही ज्योतिषलाई चाहिँ म के गर्छु कसो गर्छु भनेर भन्ने तपाईँहरू, विश्वासै नगर्दै तपाईँहरू नै हात हेरेर नगइदिए उसले कसको भविष्य बताउँछ, कसको बोका हराएको कहाँबाट थाहा पाउँछ? गल्ती तपाईँहरूको छ।
ठिकै भने यो टोपेले कहिले कहिले साह्रै राम्रो कुरा गर्छ, त्यसलाई पनि के दोष दिनु त ज्योतिषलाई, हामी आफै हेर्दै भनेर गएको त हो नि।
त्यही त हाम्रै दोष हो।
त्यही भएर यो अन्धविश्वासमा नपर्नु नै सबैभन्दा राम्रो हुने रहेछ। देखेका कुरामा विश्वास गरौँ, अर्काले भनेका कुरामा विश्वास नपर्नु।
ल
छिमेकी छिमेकी चाहिँ मिलेर बस्नुपर्छ।
हो ल, अब हामी छिमेकी छिमेकी मिलेर बस्न पर्छ, अरूको कुरा विश्वास मान्न हुँदैन।
तपाईँहरू बाल्यकालदेखिको आजसम्मको सपना बल्ल पुरा भयो, तपाईँहरू मिल्नुभयो, खुसी लाग्यो, यसरी नै मिलिरहनु।
अब त पेन्सन पाक्यो होइन टोपे?
पुरपुरो